राम्रो होला भित्र है।
हजुर, त्यो त फ्याँक्नै पर्छ।
काकालाई मनपर्छ मन परेको नि।
काकालाई बैगुन मन पराउँछ त। अब धुनुपर्छ। लामो लामो काट्नु कि छोटो छोटो काट्नु?
तिम्रो स्टाइलले काट्दौ न, अबिगेल स्टाइल कटिङ।
यतिको काट्नु पऱ्यो।
आहा, बिग्रेको रहेछ क्या हो?
बिग्रेको रहेछ, त्यसलाई काटौँ।
बैगुनको चाहिँ यस्तै हुन्छ र त।
यो त राम्रो रहेछ फेरि।
बैगुनको त भित्र के हुन्छ हुन्छ थाहै हुँदैन र त।
ठुलो ठुलो काट्नुपर्छ यो बैगुन त। यो यहीँ होस्। अब प्याजहरू पनि यो राख्छु ल।
ल।
काम खायो फेरि बिहानदेखि। पिस्नुपर्छ हो। अनि अब गर्छु।
अन्त पानी यत्रो सुक्यो, अब त पाक्यो होला हौ।
अलिअलि लगाउँदै पिस्नुपर्छ।
तातो पानी जगमा सारिदिइरहेछु ल।
हुन्छ।
रोटीसँग खाने पो भएछ त हौ है।
हजुर, अब अन्डा करी बनाउनु पऱ्यो। पाकेको छ, भयो, निकालिदिन्छु।
त्यही भएर त पुग्छ चारजनालाई। सोपको पत्ताको चाहिँ सेन्टै दामी हुन्छ है।
हजुर।
यहाँ पनि ल्याइदिनु पऱ्यो।
एउटा मात्रै लाउँछु ल डल्लै। साह्रो पिरो छ। दुइटै लगाइदिनु पऱ्यो मसिनो। एउटा लगायो भने मात्रै सानो सानो। पानी सब बाहिर जान्छ। यस्तो गऱ्यो भने चाहिँ पानी बाहिर जान्छ।
खाइदियो, खाइपी गरौँ। ल्याउनु, म पनि पस्किन्छु त।
काका र भाइले खानुभयो। अलिअलि डढेछ पनि त। अलिअलि डढेछ, हुन्छ होला है।
हुन्छ।
कोही बेला।
पुरै डाँडे ल्याउनु।
म दिँदैछु।
डढेको भात चाहिँ मनपर्छ मलाई चाहिँ क्या एक्चुली भन्दा जस्तो। ए, यहाँ त तिमीले त बैगुन हाल्छ नि त है।
हजुर।
ल, ए, काकाहरूले मजाले खायो?
खानुभयो।
सोपको पत्ता दामी हुन्छ नि त्यो।
सोपको पत्ता चाहिँ यसरी सेन्ट आउँछ है।
जुलुमै झुलुमै। यहाँ राख न। सुरु गरौँ ल। कौशल्य। बैगुन धेरै दिन बादमा खुवाइ है।
हजुर।
दिन त होइन, महिनाहरू त।
महिना भयो।
सोपको पत्ताको चाहिँ साह्रै दामी सेन्ट आउँछ हौ।
खाएँ है।
ल, बैगुन पनि दामी छ, रोटीमा खाने भएछ बैगुन त है।
हजुर।
ल, सुरु गरौँ। लु है साथीहरू, लिए है।
सुप दामी भएछ।
दामी।
बैगुन म साह्रो मनपर्छ। बैगुन।
दामी। मस्त।
मिठो भएछ यो अन्डा करी त, सौँफको पत्ताले त।
सौँफले गर्दा अझै मिठो भयो।
दुईटा झन् पिरो भएन रहेछ त है।
म चाहिँ पिरै भयो। पिरो भयो। ए, रानी लिनुहोस्।
Thank you. यो अन्डाको रानी त खानु त हौ कोही कोही बेला त।
मलाई त्यो
एकदमै गुमिलो पो त। ज्यादा चाहिँ खानु।
मलाई चाहिँ यस्तो सेतो चाहिँ मनपर्छ बाहिर। धनियाँको अचार पनि मिठो भयो।
दामी भयो सबै। ल, मिठो भयो बुढी, ल। हुन्छ। मजा आयो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन भेटाउनुभयो मेरो बुढीलाई। Thank you.